यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
माधव नेपालको अपिल, कानुन, राजनीति र सडक आन्दोलनबाट केपी ओलीलाई सरकारबाट हटाउँ। तरुण दलले स्वास्थ्य मापदण्ड अपनाएरै देशभर आन्दोलन गर्ने। कोरोना महामारीका बीचमा पनि सडकमा उत्रिन माधव नेपालको अपिल, ओली सरकारको सर्वसत्तावाद र निरङ्कुशतालाई परास्त गरौँ। शेरबहादुर देउवा अध्यक्ष प्रचण्ड र माधव नेपालको त्रुटिले ओलीलाई बनायो झनै शक्तिशाली। प्रतिनिधि सभा विघटन विरुद्धका रिट निवेदनहरूको बिहिबार र शुक्रबार प्रारम्भिक सुनाइ हुँदै। प्रतिनिधि सभा विघटनको विरोधमा नेविसंघद्वारा राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीको पुतला दहन। भर्खरै विपक्षी गठबन्धनको बैठक सिंहदरबारमा जारी, के हुँदैछ छलफल? अन्तर्राष्ट्रिय हवाई उडान बन्द हुँदा मलेसियामा 26 जना नेपालीको शव अड्कियो। र राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीलाई 1 वर्ष जेल सजायको माग गर्दै सर्वोच्चमा रिट दायर। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रै साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई कानुनी, राजनीति र सडक आन्दोलनबाट विस्थापित गर्न अपिल गरेका छन्। पूर्व प्रधानमन्त्री नेपालले ओली सरकारको सर्वसत्तावाद र निरङ्कुशतालाई परास्त गर्दै संविधान र लोकतन्त्रको रक्षा गर्ने अभियानमा लाग्न समेत आग्रह गरेका छन्। उनले ओलीले नेपालको कम्युनिस्ट आन्दोलनमा राष्ट्रघाती र प्रतिगमनकारीको रूपमा सिङ्गो कम्युनिस्ट आन्दोलन विसर्जन गर्ने पात्रका रूपमा आफूलाई स्थापित गरेको आरोप लगाएका छन्। पार्टीबाट निष्कासित भएपछि नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीका गलत कदम विरुद्ध आवाज उठाउँदा आफूमाथि प्रहार भएको बताएका छन्। ओलीले आफूलाई बिचौलियाको पृष्ठपोषक बनाउँदै गर्दा नेकपा एमालेको संगठन निस्तेज बन्न पुग्यो। निष्ठावान, त्यागी र इमान्दार कार्यकर्ता पंक्तिमाथि दलाल र माफियाहरूले राज गरे, नेता नेपालले मंगलबार एक अपिल जारी गर्दै भनेका छन्। त्यस विरुद्ध आवाज उठाउँदा हामीमाथि केपी ओलीबाट प्रहार भएको छ। ओली नेतृत्वमा सोमबार बसेको एमाले स्थायी समितिको बैठकले एमालेका वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, भीम राव लगायत 11 जना एमाले नेताहरूलाई पार्टीबाटै निष्कासन गरेको छ। दर्शकबिन, त्यसैगरी प्रतिनिधि सभा विघटनको विरोधमा नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला जलाएका छन्। पुतली सडक स्थित शङ्करदेव क्याम्पसभित्रबाट उनीहरूले राष्ट्रपति र प्रधानमन्त्रीको प्रतीकात्मक शव बनाएर बोकी ल्याएका थिए। गेट बाहिर निस्के लगतै प्रहरीले पुतला खोसेर निभाएको थियो। नेविसंघ महामन्त्री बलदेव तिमिल्सिनाको नेतृत्वमा नेविसंघ शङ्करदेव क्याम्पस इकाइद्वारा आयोजित कार्यक्रमको संयोजन नेता दीपक ओझाले गरेका थिए। प्रहरीले प्रदर्शनमा हस्तक्षेप गरी पुतला खोसेर उनीहरूलाई तितर पितर पारेको थियो। असंवैधानिक रूपमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा संसद विघटन गरेको भन्दै नेपाल विद्यार्थी संघले पुतला दहन गरेको जनाएको छ। त्यसैगरी यता भने प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिट निवेदनहरूको आगामी बिहिबार र शुक्रबार प्रारम्भिक सुनाइ हुने भएको छ। सर्वोच्च अदालतका अनुसार संवैधानिक इजलासमा नपरेका निवेदनहरू आगामी बिहिबार सुनाइ हुनेछन् भने संवैधानिक इजलासमा सुनाइमा गरेका निवेदनहरूमाथि शुक्रबार संवैधानिक इजलासमा नै सुनाइ हुने भएको छ। सांसदहरूले सोझै संवैधानिक इजलासमा निवेदन दिएकाले उनीहरूको निवेदनमाथि शुक्रबार सुनाइ हुने भएको हो। सर्वोच्च अदालतले बिहिबार एकल इजलासमा सुनाइ गर्नेछ। प्रधान न्यायाधीशले वा आफू वा जो कोही एकजना न्यायाधीशका लागि तोक्न सक्नेछन्। शुक्रबारको सुनाइ भने 5 सदस्यीय संवैधानिक इजलासमा नै हुने भएको छ। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पुनर्स्थापित प्रतिनिधि सभा विघटन गरेको भन्दै कारबाहीको माग गर्दै रिट दायर गरेका छन्। उनले प्रधानमन्त्री ओलीले पुनः प्रतिनिधि सभा विघटन गरेर अदालतको गम्भीर अवहेलना गरेकाले निजलाई तत्काल 24 घण्टाभित्र अदालतमा उपस्थिति गराई अदालतको अवहेलनामा अधिकतम अर्थात् 1 वर्ष कैद।
र 10,000 जरिवाना गरिपाऊँ भन्ने मागसहितको निवेदन आज सर्वोच्च अदालतमा पेश गरेका हुन्। अदालतले गरेको प्रतिनिधि सभाको पूर्व बहालीलाई जसरी पनि असफल बनाउने बदनियत सुरुदेखि नै राखेको देखिन्छ। त्यसैले निजले प्रतिनिधि सभालाई कुनै पनि मौका नदिएर हठात संसदको अधिवेशनलाई अन्त्य गर्नुभयो रिटमा भनिएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप कडाई गरिएको छ। मंगलबार बसेको काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले खाद्यान्न पसल समेत खोल्न नदिने निर्णय गरेको हो। शुक्रबारदेखि उपत्यकाका खाद्यान्न पसल समेत पूर्ण रूपमा बन्द गरिने निर्णय भएको भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले जानकारी दिएका हुन्। अहिले बिहान 10 बजेसम्म खाद्यान्न पसल खोल्न दिएको छ। उनका अनुसार तरकारी पसल भने बिहान 9 बजेसम्म मात्रै खोल्न पाइनेछ। बढ्दो भिडभाडले कोरोना संक्रमण घट्न नसकेपछि यस्तो निर्णय गर्नु परेको प्रमुख जिल्ला अधिकारी भट्टराईले बताएका छन्। बैठकले निषेधाज्ञा थप एक साता लम्बाउने निर्णय पनि गरेको छ। नयाँ निर्णय जेठ 14 गते शुक्रबार बिहानदेखि कार्यान्वयनमा आउनेछ। उनले भने, यसअघि जारी गरिएको निषेधाज्ञाको अवधि जेठ 13 गते मध्यरातिदेखि सकिँदैछ। उनका अनुसार निषेधाज्ञा उल्लङ्घन गर्नेलाई दण्ड र जरिवाना समेत कार्यान्वयन गर्ने निर्णय भएको छ। काठमाडौँ जिल्ला प्रशासनले सोमबार नै सार्वजनिक सूचना जारी गर्दै हालै ल्याइएको कोभिड-19 सङ्कट व्यवस्थापनका सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश अनुसार जरिवाना सहित कारबाही हुने जनाइसकेको छ। कसैले अध्यादेश बमोजिमको काम गर्न अवरोध सिर्जना गर्न नहुने र गरेमा एक वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना हुने उल्लेख गरिएको छ। अध्यादेश बमोजिम जारी भएको मापदण्ड पालना गर्नुपर्ने, नगरे 6 महिनासम्म कैद, 3 लाख जरिमाना समेत वा दुवै सजाय हुने जिल्ला प्रशासन कार्यालयले जनाएका हो। त्यसैगरी यता भई विपक्षी गठबन्धनको बैठक अहिले बसिरहेको छ। नेपाली काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा विपक्षी गठबन्धनको बैठक बसिरहेको हो। बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र जनता समाजवादी पार्टी अध्यक्ष उपेन्द्र यादव सहित केही सांसदहरू उपस्थित रहेको काङ्ग्रेस नेत्री पुष्पा भूषालले जानकारी दिएकी छिन्। विपक्षी गठबन्धनलाई सहयोग गरेको भन्दै नेता नेपाललाई नेकपा एमाले सोमबार साधारण समेत नरहने गरी निष्कासन गरिसकेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका विपक्षीहरूसँग अब कसरी अगाडि बढ्ने भन्ने रणनीति बनाउन केन्द्रित भएका हुन्। रिट दायर भइसकेपछि अब कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गर्न लागि नेत्री भूषालले बताएकी छिन्। गठबन्धनका तर्फबाट 146 सांसदले संसद पुनर्स्थापनासँगै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न माग गर्दै रिट दायर गरेका छन्। रिटको सुनाइ भने बिहिबार र शुक्रबार हुने भएको छ।